अब यहाँ अर्को प्रश्न छ, के भगवानको इन्द्रिय छ? जस्तो हाम्रो इन्द्रिय छ नि हैन, हामी इन्द्रियहरूले सुँघ्छौँ, हेर्छौँ, सुन्छौँ हैन, छालाले स्पर्शको कुराहरू हामीले थाहा पाउँछौँ, अनि मुखले खान्छौँ हैन, यो सबै हाम्रो के हो त? इन्द्रियहरू हो हैन। त्यस्तै के भगवानको इन्द्रिय छ त भन्ने यहाँ प्रश्न छ हैन। भगवानको इन्द्रिय हामी भौतिक प्राणीको जस्तो छैन, किनकि इन्द्रिय सबै के हो त? भौतिक हो हैन। भगवद्गीताले नै यहाँ भन्छ। श्री भगवान त जीवात्माको इन्द्रियको नियन्त्रक होइबक्सिन्छ हैन। हामी जुन जीवात्मा छौँ, हाम्रो जुन इन्द्रिय छ त्यसको के हुनुहुन्छ त? भगवान नियन्त्रक होइबक्सिनुहुन्छ। श्री भगवानले जब अर्जुनको रथ सारथीको रूपमा युद्ध भूमिमा चलाइबक्सिनु भएको थियो, त्यति बेलामा अर्जुनले के भन्यो त? हजुर भगवान, म युद्ध गर्न सकिरहेको छैन, किनभने मैले सबैलाई आफ्नो आफन्तको रूपमा देखिरहेको छु, आफन्तलाई कसरी मार्ने हैन भनेर भन्दाखेरि श्री भगवानसँग अर्जुनले यसरी प्रार्थना गरेका थिए हैन। अनि के भनेर प्रार्थना गरेका थिए त अर्जुनले? हे भगवान, हजुर हाम्रो इन्द्रियको नियन्त्रक होइबक्सिन्छ हैन। अर्जुनले हामीलाई सुनाएको छ नि त यहाँ भगवद्गीतामा हैन। मतलब यो के हो त? अर्जुन र भगवानको संवाद के हो त? हामी मनुष्यहरूलाई सुनाएको हो यो, हामीले सिख लिनुको लागि। त्यसैले अर्जुनले के भनेको छ त? म यो धनुष चलाउन सकिरहेको छुइनँ, म कसैलाई पनि मार्न सकिरहेको छुइनँ, किनभने यो सबै मेरो आफन्त हो। तर भगवानले के भनी बक्सिनु भएको छ? तिमी क्षत्रिय हौ, तिमी आफ्नो क्षत्रिय धर्मको पालन गर, तिमीले धनुष उठाएर मार्नु पर्ने व्यक्तिलाई मार्नै पर्छ हैन, तिमी आफ्नो कर्तव्यको पालन गर भनेर भनी बक्सिनु भएपछि अनि अर्जुनले एकदम सहनै नसकेर हे हजुर, हे परमात्मा, हजुर हामी मनुष्यको इन्द्रियहरूको नियन्त्रक भइबक्सिनु भएको छ, हजुर हाम्रो इन्द्रियको नियन्त्रक भइबक्सिन्छ, त्यसैले मेरो इन्द्रियले काम गरिरहेको छैन, यो गाण्डीव धनुष चाहिँ मेरो हातबाट फुस्किन आँटिरहेको छ, मेरो शरीरमा शक्ति त्यति छैन, त्यसैले हजुर हाम्रो इन्द्रियको नियन्त्रक भइबक्सिनु भएको हुनाले प्लिज मेरो इन्द्रियको पनि हजुरले नै नियन्ता बनेर, हजुरले मेरो इन्द्रियमा पावर दिएर मेरो इन्द्रियलाई हजुरले नै सञ्चालन गरिबक्सियोस् भनेर यति प्रेयर गरिसकेपछि उसमा के भयो त? तागत आयो, शक्ति आयो, अनि उसले आफ्नो कर्तव्य पथ पालन गर्न सक्यो। त्यसैले के भनेको त? भगवान हामी जीवात्माको इन्द्रियको नियन्त्रक होइबक्सिनु भएको छ। त्यसैले हामीले पनि आफ्नो सही कर्तव्य पथमा अथवा हामीले यो अध्यात्म मार्गमा बेला बखतमा हामीलाई गाह्रो भएको जस्तो हुन्छ हैन अध्यात्म पथमा अगाडि बढ्नको लागि, किनभने हामीले जन्म जन्मदेखि अनेकौँ जन्मदेखि हामीले भौतिक शरीरले भौतिक संसारबाट नै सुखले नै हामीले प्रयास गरिरहेका थियौँ होला। त्यही भएकोले अध्यात्मको बाटो हाम्रो लागि साह्रै नै विकट लागेको बेलामा हामीले श्री भगवानसँग प्रार्थना गर्नुपर्छ कि हे परमेश्वर, हजुर हामी भौतिक प्राणीको नियन्त्रक होइबक्सिनुहुन्छ, हाम्रो अहिले इन्द्रियहरू हाम्रो वशमा छैन, यसले संसारतिर नै हामीलाई ड्र्याग गर्न खोजिरहेको छ, तर हजुर हाम्रो इन्द्रियको पनि नियन्त्रक होइबक्सिनुहुन्छ, हाम्रै भित्र विराजमान भएर हाम्रो कर्महरूलाई साक्षी भएर हेरिबक्सिनु भएको छ। अहिले हजुरलाई थाहा छ हामी अध्यात्म मार्गमा कलिला बालक जस्ता हौँ, हामी अध्यात्म मार्गमा राम्ररी चल्न सकेका छैनौँ। त्यही भएको हुनाले प्रार्थना गर्दछु कि हे परमेश्वर, हे परमपिता, हजुरले नै हाम्रो इन्द्रियलाई नियन्त्रण गरिबक्सेर अध्यात्म मार्गमा हामीलाई हात चलाएर, हातको उङ्ली समातेर चलाइबक्स्नलाई हजुरले आशीर्वाद दिनुहोस्, हजुरले नै हामीलाई यो मार्गमा लगिदिबक्सियोस् भनेर हामीले आर्त भावले प्रार्थना गर्यो भने श्री भगवानले अवश्य सुनिबक्सिन्छ र हामीलाई अध्यात्म मार्गमा अगाडि बढ्नलाई अलिकति सजिलो भएको जस्तो महसुस हुन्छ। Thank you.